Yes, 6. Who is Rohit Paudel? And what he has done. Huge salute to Rohit Paudel for another marvelous inning for Nepal. We are missing Sandeep Lamichhane extremely. के
ठुलो अभाव खड्किन्छ टिममा चाहिँ, विशेष गरी स्पिन पार्टमा।
अब स्पिन पार्टमा यस्तो छ हेर्नु न, कहिलेकाहीँ कुशल भुर्तेल चम्किँदा, कहिलेकाहीँ सागर ढकाल, कहिलेकाहीँ ललित राजवंशी चम्किँदा, दिपेन्द्रले पनि, रोहित पौडेलले पनि 4 विकेट, यस रोहित पौडेलले पनि 4 विकेट लिँदा कता कता सन्दीपलाई बिर्सिएको थिएँ नि, त्यस्तो केही छैन भन्ने। बट हेर्दै जाँदा घुम्दै जाँदा टिम धेरै हारेन, टिम धेरै हार्दा कसलाई मिस गरियो त? सन्दीपलाई। बिग म्याच विनर, उनले जतिखेर पनि टर्न अराउन्ड गर्थे। म त ढुक्क छु, स्टन गरिन्छ गरिन्छ कुनै न कुनैलाई।
नेसनल टिमबाट त्यो खालको सरप्राइज नतिजाको अपेक्षा राख्नुहुन्छ?
As a fan, as a diehard fan of Nepali cricket हो, कहिलेकाहीँ लय चल्दैन, त्यो स्वाभाविक हो। यही टोलीले 205 को रन त चेस गरेको हो नि, यही टोली हो नि त। त्यही भएर स्पिनरलाई बढी सुहाउने पिच। 6 6 6 6। ओके, अब यही टोली हो। 2020मा एउटा दुइटा चम्क्यो भने थाहै हुँदैन के। भनेपछि कुशल मल्लमा क्षमता कुशल भुर्तेलको जस्ट एउटा ब्याटिङको फर्म चाहिएको हामीलाई, र हाम्रो प्रारम्भिक टोलीले जुन सुरुवात दिन सकेको छैन त्यो चाहिँ रियल प्रब्लम भएको छ। जुनसुकै टिमलाई नि प्रारम्भिक टोली नचल्दैछ त लडखडाउँछ नि त। त्यो भएर we are optimistic about heroic performance, all round display, specially from openers. हामीलाई ओपनर चल्नु पर्यो, चल्नु पर्यो एकदमै।
आसिफ शेख र कुशल भुर्तेलबाट ठुलो भूमिका छ उहाँहरूको।
कतिमा कति भयो? 82 4 10। ल ठिकै छ। ए रोहित पौडेल 4 गइसकेको छ नि, गइसके।
रोहित गइसके?
शक्ति गौचन दाई, पारस खड्का होइन, सुभाष खकुरेल भाइ अस्ट्रेलिया हुनुहुन्छ, क्रिकेटै छोड्नु भएको छैन उहाँले। यस 6 छोड्दैनन् के रोहित बाबुले, छोड्दैनन्। ओके,
पारसलाई कसरी सम्झिने त्यो 14को वर्ल्ड कप खेलाउने पारसलाई चाहिँ?
Paras Khadka legendary who led Nepal national cricket team for the very first time in 2014। Salute गर्न चाहन्छु होल स्क्वाडलाई, पारस खड्का ब्रदरलाई होइन। अस्ट्रेलिया वर्ल्ड कपमा निकै हाबी भएरै आउँछ, उनीहरूको इतिहासै हेर्नुहोस्, सबभन्दा बढी जित्नेमै पर्छ अन्डर 19मा समेत।
हो,
र स्क्वाड त कति बलियो छ, कति बलियो हेर्नु त।
कोहीलाई मिस गर्नुहुन्छ अस्ट्रेलियाको स्क्वाडमा? अहिले जसरी स्टेभन स्मिथ लगायतका खेलाडीहरू बाहिर रहे होइन, के मिस गर्नु?
Absolutely Steven Smith miss, absolutely मेरो वान अफ the favourite हो। बट एज अ फ्यान अनि हरेक चाहिँ त्यो स्क्वाड हेर्दा स्टेभन स्मिथ आउट स्वाभाविकै हो फेरि
यो आज मैदानको हामी नजिकै बसेर कुराकानी गर्दैछौँ। सन्दर्भ छ अब हिजो मात्रै नेपालको विश्वकप खेल्ने जुन किसिमको टोली वर्ल्डको सबै राष्ट्रहरूले आफ्नो नाम बुझाइसके, हामीले पनि हिजो दियो। प्रारम्भिक रूपमा चाहिँ त्यो घोषणालाई चाहिँ तपाईँले कतिको उत्साहित हुनुहुन्छ, कतिको सन्तुष्ट हुनुहुन्छ त्यो उसबाट?
एकदम। अब सबैले चाहिँ आफ्नो टिमको घोषणा गर्न पर्ने बेला आयो, गर्नुपर्ने नै थियो र खुसी नै छु। डेप्थ स्क्वाड छ एकदमै, भनौँ न अलराउन्ड डिस्प्ले गर्न सक्ने स्क्वाड छ, शुभकामना दिन चाहन्छु। तर जुन तरिकाले अहिले प्रदर्शन भइराखेको छ यो लाइक 2-3 मन्थ अत्यन्तै दुखी
के जो आशा गरेका खेलाडीहरूबाट त्यति अलि फर्म आउट भएको हामी देख्न सक्यौँ, जस्तो कुशलहरू?
एकदम एक्चुअल्ली। अब हामी मात्रै केही विक्स अगाडि त छौँ नि, अब हामीले देखाउन पर्ने टाइममा यो त हाम्रो तयारी पनि हो नि त। तयारी भन्दैमा हारेको हारै गर्ने, अनि हाम्रा जो उत्कृष्ट रेकर्ड होल्डरहरू पनि छन्, अत्यन्तै फिल्डिङ बलिङ होइन गर्ने खेलाडीहरूले समेत कोही चुक्दाखेरि के भइरहेछ, वाट्स गोइङ अन जस्तो फिलिङ चाहिँ हुने एज अ क्रिकेट।
जस्तो अब यो टिमकै सेलेक्सनकै कुराकानी गरौँ अलिकति। हामीले यो टुर्नामेन्टमा पनि 14 जनाको क्याम्प स्टार्टिङ गरेर क्लोज ल्याएर गर्नुपर्ने, हामी 20 जनाको टिमबाट सेलेक्सन भएर आयो होइन लास्ट आवरमा। अब धेरैजनाले चिन्ता पनि गरिरहेको थिए, जति टिम साँगुरो बनाउँदै जानुपर्नेमा झन् एक्सपान्स हुँदै गयो भनेर भनिरहेको थिए। भनेपछि टिमको सेलेक्सनबाट एज एउटा फ्यान, एज एउटा नेपाली क्रिकेटलाई माया गर्ने मोहन अधिकारी, त्यो जुन किसिमको सेलेक्सन आयो त्योबाट सन्तुष्टि खुसी नै हुनुहुन्छ होइन, बेस्ट नै आयो भन्ने लाग्छ।
अब होइन एकदम 20 जनामा एकदम क्यापेबलै हुनुहुन्थ्यो। र अब हिजैको खेल यही वेस्ट इन्डिज, अब यही वेस्ट इन्डिज ए विरुद्ध हिजोको जुन घोषणाभन्दा अगाडिको हो नि त, त्यहाँ दुई तिनजनाले मौका पाउन सक्थ्यो के, बट बाबुहरूले पनि देखाउनु भएन। अनि त्यसपछि हामीले आशा गरे अनुसारको 15 टोली नै आएको छ होला, कसैलाई ओहो यो पर्न पर्ने, तर ओभरअल स्टार्ट हेर्नु पर्यो, खेलिरहेको एक्सपोजर को कोले खेलिरहेको छ अहिलेसम्म हेर्नु पर्यो। त्यो हेर्दाखेरि चाहिँ ठिकै छ।
जसरी सरप्राइज रूपमा कमल सिंह ऐरी र सागर ढकालको इन्ट्री भयो विश्वकपमा खेल्न जाने टिममा चाहिँ, अब यो कमल सिंह ऐरी र सागर ढकालको त्यो आगमनलाई चाहिँ कतिको उत्साहित हुनुहुन्छ तपाईँ उहाँहरूको आगमनले चाहिँ?
एकदम म व्यक्तिगत रूपमा दुईटा भाइहरू जो एकदमै क्यापेबल पहिल्यैबाट देखाइरहेका भाइहरू हो कि, र सागर ढकालले जुन पहिलोचोटि अवसर पाए नि यहाँ कमब्याकमा 2 विकेट कति शानदार लिए, पछि चाहिँ अब कन्सिड गरे रनहरू। त्यसै गरी कमल सिंह ऐरे अलराउन्डरकै रूपमा छन्, रन कन्सिड त गरे बट क्यापेबल हुन्। त्यही भएर म व्यक्तिगत अनि नेपाली क्रिकेट प्रेमीको नाताले राइट चोइस हो।
कमल सिंह ऐरी र सागर ढकाल बेस्ट चोइस भयो।
र वेस्ट इन्डिज चाहिँ स्पिनरलाई, हाम्रो वेस्ट इन्डिजको खेलाडीले भन्नुभएको छ नि त, स्पिनरलाई राम्रो हुने भएको हुनाले ललित सँगसँगै सागर ढकाल
मूलत हामीमा स्पिनरको कमी त छैन नेपालमा, होइन, तर पछिल्लो समय जसरी फेरि स्पिनरै नभएको जस्तो, फुल टाइम स्पिनर नभएको जस्तो देख्थ्यौँ हामी।
छैन
एकमात्र राजवंशीको मात्रै उपस्थिति हुने गर्थ्यो, अरू पार्ट टाइम जस्तो कुशल मल्ल, दिपेन सिंह ऐरी गरिरहेको छन्, तर फुल टाइमर बलर त्यसले सागर ढकालको आगमनले टिम निकै चुस्त देखिन्छ त्यसो भए।
एकदम। अब चाहिँ सागर ढकालले डोमेस्टिकमा जुन सफलता प्राप्त गरे, निकै क्यापेबल बलर हुन् र हामीले जुन देखिराखेका छौँ धेरै स्पिनर युज हुने, बढी अलराउन्डर बन्ने चपेटामा कतै यो लडखडाएको त होइन, ब्यालेन्स नमिलेको त होइन भन्ने भान परिरहेछ मलाई। वेस्ट इन्डिज त होइनौँ हामी, होइन र? हामी त उदाउँदै गरेको र हो। वर्ल्ड कप 2024 मा जाँदा हामी निकै उत्साहित छौँ, तर त्यही उत्साहमै हामी कतै केही बिगारी त रहेको छैनौँ। फर्म्याट I mean खेलाडीहरूले आफ्नो लय बिगारेको त होइन भन्ने चाहिँ भइरहेछ मलाई त
भनेको प्योर बलरहरूले बलिङ नगर्ने, प्योर ब्याट्सम्यानले बलिङ पनि गर्नुपर्ने, त्यस्तो हुँदाखेरि त्यसलाई चिन्ता गर्नुभयो।
एकदम। मलाई चाहिँ त्यो पाटोबाट लिएछु। ठिक छ, अलराउन्डर उदाउनु, अलराउन्डर धेरै हुनु टिमलाई नै फाइदा हो, बट नेपालको परिप्रेक्ष्यमा जुन पछिल्लो समय होम ग्राउन्डमा हामी कति म्याच हार्यौँ, त्यसपछि हामी इन्डिया गयौँ, टाइटल उचाल्यौँ, त्यसको लागि नेपाली क्रिकेट टिमलाई म बधाई दिन चाहन्छु हुलाक सञ्चार माध्यमबाट। त्यसपछि गयौँ, 4 म्याच लगातार जित्यो, हामी डिजर्भिङ टिम हो नि त, back to back Asia cup जान पर्ने।
हो।
अब हो, मैले पहिला भने जस्तै यी खेलाडीले नै हो माथि पुऱ्याएका र दुःख साथ भन्नुपर्दा अहिले फर्म बिगार्ने अनि कता कता बिग्रिरहेको नि यिनै खेलाडीहरू हो। त्यही भएर अलि जाग, अलिकति कहाँ चुप ब्याटिङ गर्ने बेलामा अब हामीले सिकाउने कुरो त होइन, बट
अब वर्ल्ड कपको नै प्रसङ्ग आउँ। 10 वर्ष अगाडि वर्ल्ड कप खेलेका थियौँ बङ्गलादेशमा पारस खड्काको कप्तानीमा। 10 वर्षपछि फेरि अब हामी वर्ल्ड कपमा जान गइरहेछौँ। यो बिचको यो 10 वर्षको पिरियड नेपाली क्रिकेटको लागि एउटा फ्यानको रूपमा हेर्दाखेरि चाहिँ कतिको कुशल लाग्यो, कतिको चाहिँ यसले यो बिचको 10 वर्षलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
एकदम मैले हाम्रो पहिलोचोटिको विश्वकप यात्रा सबै म्याच हेरेँ। त्यतिखेर होइन मुखिया भाइ, पारस खड्का, ज्ञानेन्द्र मल्ल, विनोद भण्डारी नै, अनि सोमपाल कामे, सुभाष खकुरेल भाइ जो अस्ट्रेलिया मेरो निरन्तर च्याट हुन्छ, सम्झिन चाहन्छु, सल्युट गर्न चाहन्छु 2014 वर्ल्ड कप टोलीलाई र हाम्रो अहिले गएका 2024 टोलीलाई नै म सलाम गर्न चाहन्छु।
सुभाष खकुरेल।
10 वर्ष सजिलो छैन नि नेपालमा, अब अन्तर्राष्ट्रिय मैदान हो, यहीँ कति सुविधा छैन। हाम्रै खेलाडीहरू पैसै तोक्ने कुरा भएन। म हाम्रो खेलाडीसँग नै गफ गर्थेँ, बाँच्न नै सकिन्थ भन्थेँ, बट now धेरै इम्प्रुभ छ। अब परिवार पाल्न सक्ने पनि छ, राष्ट्रलाई विश्वभरि चिनाइ पनि सकेका छन्। यो 10 वर्षमा धेरै नै गरिसकेका छन् र अब अझ बढी गर्नुपर्ने हुन्छ। हो, नेपाल ए सहित सिनियर टोली यो बनाउनका लागि हो, त्यही भएर यो चाहिँ सकारात्मक पक्ष हो। बट अलि सिरियस हुने कि कता कता के भइरहेछ त्यसमा अझ बढी मिटिङ बसेर उ गर्ने कि भन्ने चाहिँ म सुझाव दिन चाहन्छु एक क्रिकेट प्रेमीको नाताले।
जस्तो 10 वर्ष अगाडि पारस खड्काको नेतृत्वमा हामी वर्ल्ड कप खेल्यौँ, त्यो वर्ल्ड कप हेरेर आज क्रिकेटमा आएर आज क्रिकेट खेलिरहेको राष्ट्रिय टोलीबाट क्रिकेट खेल्ने खेलाडीहरू पनि प्रशस्तै हुनुहुन्छ। जस्तो क्याप्टेनकै कुरा गर्दाखेरि पनि त्यो क्रिकेट हेरेर आएको सिकेको रोहित पौडेल आज हुनुहुन्छ।
एकदम
क्याप्टेनको रूपमा चाहिँ त्यो पारस खड्काले खेल्दै गरेको 14को वर्ल्ड कप र रोहित पौडेलले कप्तानी गरेर खेल्दै गरेको 24को वर्ल्ड कप दुईवटा क्याप्टेनलाई चाहिँ कम्पेरिजन गर्नु पर्यो भने कसरी कम्पेरिजन गर्नुहुन्छ पारस खड्का र रोहित पौडेललाई?
अत्यन्तै सान्दर्भिक गहकिलो प्रश्न सोध्नुभयो। 2014को खेलिसक्दाखेरि पनि निकै एक्सपोजर, एकदमै एक्सपिरियन्स पारस खड्का र 2-3 वर्ष हाम्रो अब अहिलेको रोहित पौडेल जुनमा जुन क्षमता छ अहिले पनि देखिरहनु भएको छ, चौका छक्का एक्लो चाहिँ लडाइँ लोन वारियरको रूपमा खेलिरहनु भएको छ। सेन्चुरी, हाफ सेन्चुरी अहिले कति भइरहेछ, अलमोस्ट हाफ सेन्चुरी नै हुन लागिसक्यो होला।
अहिले 71 भइसक्यो, उहाँ हाफ सेन्चुरीमै 45 भइसक्यो।
भनेपछि ठिक छ। क्याप्टेन्सीको कुरा गर्दै गर्दा पारस खड्का अद्भुत, one of the greatest cricketer of all time, हामी सबैलाई थाहा छ। र उहाँको व्यक्तित्व, ट्यालेन्सी होइन ले धेरैले सिक्छन्। र हामीले कुशल भुर्तेल, रोहित पौडेलले पनि हामी बच्चामा चाहिँ पारस दाईको र 2014 वर्ल्ड कप हेरेर हामी हुर्केको, अहिले राष्ट्रको लागि प्रतिनिधित्व गर्न पाउँदा निकै खुसी छु भनेर पत्रकार सम्मेलनमा पनि भनिसक्नु भएको छ होइन।
हो,
त्यही भएर होइन निकै आशा पलाएको छ, यो टिममा क्षमता छ। यो यङ टिममा सोमपाल कामी भाइ बाहेक त करण केसी भनौँ न बाहेक त यङ छ त, त्यही भएर देखाउने टाइम पनि छ एकदमै।
अरू सबै
त्यही भएर hopefully they will do, they will upset eastern test playing nation.
जसरी पारस खड्का यो मैदान बाहिर र मैदानभित्र दुवैतिर सबै खेलाडीका रोल मोडल थिए, सबैतिर अब जुन किसिमको नेतृत्वदायी भूमिका हुन्थ्यो त्यही खालको नेतृत्व कुशल रोहित पौडेल अहिलेका कप्तानमा चाहिँ कतिको पाउनुहुन्छ तपाईँले?
एब्सोल्युटली
मैदानमा त हामी देखि नै रहेछौँ, रन त उहाँ रन मेसी नै हो क्रिकेटिङ खेल्नको लागि त, अरू चिजहरू जो एक्स्ट्रा फ्याक्टर पारस खड्काको थियो त्यसमा चाहिँ कतिको छ, कस्तो लाग्छ तपाईँलाई?
एकदम एक्स्ट्रा फ्याक्टर, इन्फ्लुएन्स जतासुकै पार्नमा चाहिँ पारस खड्कासँग कम्पेयर कसैको नि हुँदैन। मैले देखेको के जुन इभन फ्यानसँग जुन अब कति आइसिसीका होइन, अब यहाँ वेस्ट इन्डिज ए आउनुमा पनि उहाँलाई मात्रै नल्याउँ, क्यानलाई नै ल्याउँ होइन। अनि एउटा एप्रोच, अनि जुन एप्रोच जोसँग नि छ नि त्यो चाहिँ अलि इन्कम्पेरेबलै छ है पारस खड्काको।
पारस खड्का र रोहित पौडेलको त्यो मैदान बाहिरको चिजमा चाहिँ तुलना गर्न मिल्दैन।
बाहिरको चिजमा हो, बाहिरको चिजमा चाहिँ अझै तुलना गर्न मिल्दैन। अब रोहित पौडेल बाबु एब्सोल्युटली सिक्दै हुनुहुन्छ, उहाँले नै स्पष्ट भन्नुहुन्छ जस्ट 21-22 हो होइन।
हो,
As a captain he is learning, doing great. अनि खेलाडीको रूपमा त सिम्पली अनबिलिभेबल,
जुन किसिमको लेभलमा पुऱ्यायो, हामी वान डे स्ट्याटसहरू जोगाउँदै वान डेका थुप्रै एसिया कपहरू खेलायौँ रोहित पौडेलकै क्याप्टेनमा होइन, एसिया कप पनि हामी खेल्यौँ भारत पाकिस्तानसँग। अहिले वर्ल्ड कपमा पनि पारस पछाडिको यो 10 वर्ष लाग्यो रोहित पौडेल नै आए। यो मानेमा खेलको रूपमा चाहिँ मैदानभित्र चाहिँ रोहित पौडेल एकदम सफल कप्तान हो।
अत्यन्तै सफल, अत्यन्तै सफल, इतिहासमा नाम राखिसके। जुन यो 3-4 वर्षको पिरियडमा रोहित पौडेलको कन्ट्रिब्युसन, त्यसपछिको अचिभमेन्ट, हजुरले भन्छ ओडिआई स्ट्याटस मान्यता होइन हो। अहिले एसियाको ब्याक टु ब्याक चान्स थियो, चुक्यौँ, बट इन्डियाको बडोडा र कलकत्तालाई पनि जित्यौँ नि त, जित्यौँ, टाइटल उचाल्यौँ। अनि उनको जुन खेल कौशल देखिन्छ अहिले मैदानमा रन हान्नुसँगै र जुन लिडरसिप देखिन्छ नि त्यो इम्प्रुभ छ, राम्रो छ अहिले।
जस्तो पछिल्लो समय चाहिँ अब नेपाली क्रिकेटका फ्यानहरूको पनि सङ्ख्या एकदमै व्यापक धेरैले बढी नै रहेछ। वर्ल्ड कप नजिकै आएसँगै मान्छेहरूको त्यो उत्साह पनि हामी मैदान बाहिर तपाईँलाई जस्तो फ्यान, हामी जस्तो मिडियाहरूको पनि हामी कुराकानी गरेको त्यो क्रिकेटको माहौलै बन्दैछ भन्ने नै यसले देखाउँछ। जुन किसिमले तपाईँ कतिको उत्साहित हुनुहुन्छ अब वर्ल्ड कप नजिकै आउँदै गर्दाखेरि चाहिँ?
अत्यन्तै उत्साहित, अत्यन्तै। त्यसमा पनि हाम्रा प्रतिद्वन्द्वीहरू श्रीलङ्का, नेदरल्यान्ड्स, बङ्गलादेश अनि साउथ अफ्रिका, यो नामै काफी छ।
साउथ अफ्रिका।
बङ्गलादेश बाहेक सबैले साउथ अफ्रिकाले पनि जिते होइन, बट साउथ अफ्रिका सधैँ अनलक्की रहेको हुन्छ, बट अलवेज वर्ल्ड क्लास। उनीहरूसँग खेल्दैछौँ 4वटा म्याच, म त ढुक्क छु, स्टन्ट गरिन्छ गरिन्छ कुनै न कुनैलाई।
त्यो ब्ल्याक हर्सको ऊ चाहिँ नेपालले कायम राख्न सक्ला त? जसरी अन्डर 19को वर्ल्ड कपमा नेपालले बिग बिग ठुल्ठुला टेस्ट नेसन कन्ट्रीहरूलाई हराएर जुन किसिमको त्यो सरप्राइज दिने गरेको थियो, अहिले यो नेसनल टिमबाट त्यो खालको सरप्राइज नतिजाको अपेक्षा राख्नुहुन्छ?
मैले अत्यन्तै होइन, as a fan, as a diehard fan of Nepali cricket हो, कहिलेकाहीँ लय चल्दैन, त्यो स्वाभाविक हो। यही टोलीले 205को रन त चेस गरेको हो नि, यही टोली हो नि त। त्यही भएर स्पिनरलाई बढी सुहाउने पिच 6 6 6 6 ओके। अब यही टोली हो, 2020मा एउटा दुइटा चम्क्यो भने थाहै हुँदैन के। भनेपछि कुशल मल्लमा क्षमता कुशल भुर्तेलको जस्ट एउटा ब्याटिङको फर्म चाहिएको हामीलाई र हाम्रो प्रारम्भिक टोलीले जुन सुरुवात दिन सकेको छैन त्यो चाहिँ रियल प्रब्लम भएको छ। जुनसुकै टिमलाई नि प्रारम्भिक टोली नचल्दैछ त लडखडाउँछ नि त। त्यो भएर we are optimistic about heroic performance, all-round display, specially from openers. हामीलाई ओपनर्स चल्नु पर्यो, चल्नु पर्यो एकदमै।
आसिफ शेख र कुशल भुर्तेलबाट ठुलो भूमिका छ उहाँहरूको।
कतिमा कति भयो? 82 4 10। ल ठिकै छ। ए रोहित पौडेल 4 गइसकेको छ नि, गइसके।
रोहित गइसके, रोहित 54 भयो।
ए त्यसो भने सार्दै रहेछ।
रोहित 54 भयो।
Thank you so much.
रोहितको जस्तो West इन्डिजको पिच, अमेरिकाको पिच तपाईँले त्यहाँको स्पिनरहरूलाई सुहाउँछ भनेर भन्नुभयो होइन।
Yes,
हामीमा जसरी सागर ढकालको पुनरागमन, ललित राजवंशी लगायत कुशल भुर्तेल, दिपेन सिंह ऐरीहरू जुन छ, त्यसले भनेको हामी ठुल्ठुला टिमहरूलाई चाहिँ चकमा दिन सक्छौँ यो पटक।
एकदम। वेस्ट इन्डिजको प्लेयरले अस्ति पत्रकार सम्मेलनमा नेपाललाई राम्रो छ, वेस्ट इन्डिजको पिच स्पिनरलाई सुहाउने खालको छ भन्नुभएको छ, त्यो हामीलाई प्लस पोइन्ट हो। त्यसपछि त्यसैलाई मध्यनजर गरेर नि सागर ढकाल, ललित राजवंशी र दिपेन्द्र सिंह ऐरे अलमोस्ट हरेक म्याचमा म्याच विनिङको देखिन्छ नि। र जुन स्पिन तरिकाले बलिङ गरेर चाहिँ विकेट लिएर ब्रेक थ्रु गरेका छन् नि, आशा छ स्पिन बलियो पार्ट नै हुनेछ अहिलेको वर्ल्ड कपमा।
नेपालको तर्फबाट स्पिन हाम्रो बलियो पार्ट चाहिँ स्पिन देख्नुहुन्छ फास्ट भन्दा।
एकदम मैले होइन, मेरो व्यक्तिगतबाट चाहिँ स्पिन नै देख्छु।
ब्याटिङ लाइनअप कतिको स्ट्रङ देख्नुहुन्छ तपाईँले?
ब्याटिङ लाइनअप अब
हामी सबै अलराउन्ड छ, हाम्रो लगभग 9-10 जना खेलाडीहरू ब्याटिङ गर्न सक्षम छन्। पनि कुनै कुनै त्यो रहँदाखेरि पनि कहिलेकाहीँ हामी ब्याटिङमा पुरै अल आउट भएको इतिहास पनि हामीसँग छ।
एकदम एकदम अब अहिलेसम्मकै एकदमै दुःख लाग्दो एउटा मात्र कमजोरी भनेको ब्याटिङ नै हो। फेरि अहिलेसम्ममै सुधारिएको छ होइन, सुधारिएको छ। 12मा 13मा 12 जितेका ब्याटिङबाटै हो। अब बलिङ जहिले नै हिरोइक नै हुने गर्छ। मलाई चाहिँ अब कुशलले फर्म समात्छन् नै, समात्नुपर्छ। त्यही भन्ने नि ओपनिङ कुशल मल्ललाई पनि फर्ममा ब्याक हुनुपर्ने नै देखिएको छ,
हो हो,
होइन भन्नु त? ओपनर अनि कुशल मल्ल चल्नु पर्यो,
त्यो भयो भने हामीले बिग टिमहरूलाई गर्न सक्छौँ।
एकदम अपसेट गर्छौँ गर्छौँ।
अब तपाईँ अस्ट्रेलियाको फ्यान हुनुहुन्छ त्यो मलाई राम्रोसँग थाहा छ होइन। अस्ट्रेलियाले पनि स्क्वाड अनाउन्स गर्यो।
Yes, 6, come on come on Rohit Paudel.
अस्ट्रेलियाको यो स्क्वाडलाई हेरेर चाहिँ कतिको उत्साहित हुनुहुन्छ?
एकदम अस्ट्रेलिया भन्ने बित्तिकै अहिले पछिल्लो पटक देखिएन, थाहा छ इन्डिया डिजर्भिङ टिम थियो, 10 wins in a row.
हो, वनडेकोमा
But Australia world कपमा निकै हाबी भएरै आउँछ, उनीहरूको इतिहासै हेर्नुहोस्, सबभन्दा बढी जित्नेमै पर्छ अन्डर 19मा समेत।
हो,
र स्क्वाड त कति बलियो छ, कति बलियो हेर्नु त।
कोहीलाई मिस गर्नुहुन्छ अस्ट्रेलियाको स्क्वाडमा? अहिले जसरी स्टेभन स्मिथ लगायतका खेलाडीहरू बाहिर रहे होइन, के मिस गर्नु?
Absolutely Steven Smith miss, absolutely मेरो वान अफ the favourite हो। बट एज अ फ्यान अनि हरेक चाहिँ त्यो स्क्वाड हेर्दा स्टेभन स्मिथ आउट स्वाभाविकै हो। फेरि छ नि त त्यहाँ योङहरू, हेर्नु त योङ कस्तो छ, त्यही भएर यसलाई मैले सकारात्मकै लिन्छु।
अरू अरू टिमहरूको जस्तो इन्डियाले पनि आफ्नो गरिरहेको, केएल राहुललाई ड्रप गरिरहेको छ, रिङ्कु सिंह होइन लगायतका खेलाडीहरू।
केएल राहुल सबै दङ्गै परेछन्, रिङ्कु सिंह
अब विराट कोहलीलाई नै अलि अप्ठ्यारो अप्ठ्यारो छ भनेर पनि समाचारहरू आइरहेकै थिए। इन्डियाको स्क्वाडलाई लिएर कतिको उत्साहित हुनुहुन्छ? इन्डियाको टिमलाई यसो यहाँबाट हामी जज गर्दाखेरि कस्तो लाग्छ तपाईँ?
अब एकदम इन्डियाको टिम त सधैँ उत्कृष्ट हुने गर्छ, त्यहाँ त अब तिनवटा टिम बनाए नि बन्छ, त्यस्तो खालको छ नि, तिनवटा चारवटै बनाए नि बन्छ। अब पछिल्लो समयमा अब शिवम डुबे स्वाभाविक हो, केएल राहुल पनि नपर्ने, ऊ त उत्कृष्ट फर्ममा हो नि, तिनटै फर्ममा हुने खेलाडी हो नि त ऊ, थ्री फर्मेट अफ the गेममै। त्यही भएर अब चोइस हो विराट कोहलीको त, अब होइन के कुरा गर्नु, विराट कोहली त देखाएकै छन्, प्रुफ गरेकै छन्। दिनेश कार्तिक समेत होला नि कि भन्ने लाग्थ्यो, फर्म हेर्नु न।
हो हो।
बट र अब रिङ्कु सिंह सब्सटिच्युटमा पर्नुलाई पनि अहिले हेर्नु त सोसियल मिडियामा कस्तो छ, बट सब्सटिच्युटमा पर्नु भनेको खेल्न पाउन सक्छ के, त्यो भएपछि that's okay.
So 14मा हामी जसरी वर्ल्ड कप खेलेर पहिलोपटक नेपालले पनि वर्ल्ड कप खेल्न सक्दो रहेछ, धेरै माहौल बनाउने काम चाहिँ 14को वर्ल्ड कपले नै बनायो गरायो। धेरै मान्छेहरू त्यहाँबाट उत्साहित भएर काहीँ क्रिकेटिङ क्षेत्रतिर आए, कोही फ्यानहरू पनि त्यहाँबाट बढेर आएको जस्तो देखिन्छ। पारस खड्का, ज्ञानेन्द्र मल्ल, शक्ति गौचन, शरद भेषवाकरलाई आजको दिनमा अब हामी यो वर्ल्ड कपको स्क्वाड सेलेक्सन गर्दै गर्दाखेरि चाहिँ कसरी सम्झनुहुन्छ मोहन दाई?
ओहो, अत्यन्तै मार्मिक प्रश्न। म सम्झिन चाहन्छु होल स्क्वाडलाई। बसन्त रेग्मी पनि हुनुहुन्छ होला, शक्ति गौचन दाई, पारस खड्का होइन, सुभाष खकुरेल भाइ अस्ट्रेलिया हुनुहुन्छ, क्रिकेटै छोड्नु भएको छैन उहाँले।
बसन्त रेग्मी।
यस 6 छोड्दैनन् के रोहित बाबुले, छोड्दैनन्। ओके,
पारसलाई कसरी सम्झिने त्यो 14को वर्ल्ड कप खेलाउने पारसलाई चाहिँ?
Paras Khadka legendary who led Nepal national cricket team for the very first time in 2014। Salute गर्न चाहन्छु होल स्क्वाडलाई, पारस खड्का ब्रदरलाई होइन। र जुन 2014 मैले पनि याद गर्छु, त्यहाँबाटै सो हो क्या चमक। थाहा छ विनोद दास, जगत टमाटा, 1998 टोली, 99 सबैलाई सम्झिन चाहन्छु।
हो
बट वर्ल्ड स्टेजमा वर्ल्ड कप भनेको त सबभन्दा देखाउने ठाउँ हो नि त, छनौट हुनु नै ठुलो होइन।
हो।
यही छनौटले होइन संसारमै छ अहिले हामी फैलिएको, चिनिएको। त्यो भएर र यी लिजेन्ड्री जो 2014 थिए उहाँहरूले यङसँग बसेर एडभाइस दिइरहनुपर्छ, किनकि यी त भर्खरका हुन् नि, गलत सर्ट खेलेर पनि आउट भइरहेछन्, एउटा इनिङ होइन दुई तिनवटा इनिङ। त्यही भएर उहाँहरूको एडभाइस अनि क्यानमा अथवा क्रिकेटका के के भूमिका हुन्छ, नेपालीहरू पनि आउनु पऱ्यो के, अनि ग्रास रुटबाटै अगाडि बढ्न पऱ्यो, अझ बढी हुन्छ।
जस्तो अब 14मा वर्ल्ड कप खेलेको टिममा अघि पनि तपाईँले भन्नुभयो त्यहाँनिर अलिकति टेक्निकल्ली हामीले अहिले जस्तो अहिलेको टिमले जस्तो एक्सपोजर पाएको थिएन, सेवा सुविधा पाएको थिएन, अहिलेको जतिको सेवा सुविधाहरू पनि थिएन भनेर जो भन्नुभयो, खेल्ने खेलको रूपमा चाहिँ त्यो टिम र यो टिमलाई चाहिँ कतिको स्ट्रङको बेसमा चाहिँ कसरी तुलना गर्नुहुन्छ खासमा?
ओ अत्यन्तै गाह्रो प्रश्न यो। अब शक्ति गौचन दाई अलराउन्डर, पारस खड्का अलराउन्डर, ज्ञानेन्द्र मल्ल त्यतिखेरको अत्यन्तै टेक्निसियन होइन, टेक्निकल ब्याट्सम्यान, विनोद भण्डारी, सोमपाल कामी, जितेन्द्र भाइ, बसन्त रेग्मी, अरू को को, सुभाष खकुरेल, सागर पुन होइन, अत्यन्तै क्षमता न त किन छनौट हुन्थ्यो र।
सुभाष खकुरेल, सागर पुन।
अब ट्यालेन्टको कुरा ओभरअल पिक गर्न त मलाई गाह्रो हुन्छ। त्यतिखेरको पहिलोचोटि पुर्याउन सफल उहाँ, अनि र अहिलेको यो गाह्रो छ नि त छनौट हुन त, अझ बडा गाह्रो, अझ गाह्रो समयमा छनौट हुन हो नि त सफल। त्यही भएर दुइटैलाई मैले इक्वली राख्न चाहन्छु।
ए इक्वल राख्नुहुन्छ। जस्तो गेम हेर्न जाने कुनै प्लान छ तपाईँको? नियमित यहाँ टियु मैदानमा तपाईँलाई नियमित देख्न पाउँछौँ हामी होइन? जस्तो मोहन अधिकारी यहाँ आएर जहिलेसुकै 12 खेलाडीको रूपमा जसरी काम गर्नुहुन्छ तपाईँले, अमेरिका वेस्ट इन्डिजमा हामी कहीँ देख्न सक्छौँ तपाईँलाई?
हामी अब ढिलो भयो, यस्तो भयो, एक साह्रै रहर थियो, एक त ढिलो भयो।
केही प्लानिङ गर्नुभयो?
अब अहिले चाहिँ यहीँ मातृभूमि नेपालमै बसेर हेर्ने, हौसला दिने, कमन भन्ने होइन, अपडेट सहित बनाउने, अहिले चाहिँ गाह्रो भयो। अब ढिलो पनि भइसक्यो। होपफुल्ली नेक्स्ट वर्ल्ड कपमा चाहिँ जहाँ भयो नि पुग्ने
अब यो अलिकति यो गेमको विषयमा कुराकानी गरौँ।
एकदम।
लगातार हामी यो चौथो म्याच खेल्दैछौँ वेस्ट इन्डिजसँग। यो म्याच चाहिँ वर्ल्ड कप जानुभन्दा अगाडि जसरी हामी वेस्ट इन्डिजसँग खेल्यौँ, यो कतिको महत्त्वपूर्ण छ? छक्का आइसकेको छ।
Yes yes
यो म्याच चाहिँ कतिको महत्त्वपूर्ण छ? जसरी रोहित पौडेलको फर्म हामी लगातार फर्म देखिरहेको छौँ। अस्तिको म्याचमा रोहित पौडेल आएनन्, एउटा हामी सेन्चुरी देख्न पाइयो, यस्तै अर्को सेन्सेसनल इनिङ सेकेन्ड म्याचमा पनि देखियो, आज पनि जसरी देखियो, कतिको छ यो तयारी चाहिँ?
yes, we are extremely एकदम सोध्नुभयो preparation ahead of ICC T20 World Cup 2024। Honestly, there are not words to describe Rohit Paudel, who can score 100, then after 50, now again 50. Oh, Rohit Paudel, keep going, captain.
जस्तै यहाँ अलिकति केही केही खेलाडीहरू हाम्रो टिममा वर्ल्ड रेकर्ड होल्डर खेलाडीहरू पनि छन्। अब उनीहरूको नाम नलिई हुँदै भन्, जस्तो दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल यो टिममा जसरी छन्, यसलाई चाहिँ यो कतिको महत्त्वपूर्ण हो जस्तो लाग्छ तपाईँलाई चाहिँ वर्ल्ड कपमा?
एकदमै यी तीन खेलाडी ओल्ड अब हो हाम्रो कति 34 बलको रेकर्ड होइन तोडियो, बट रेकर्ड त रेकर्ड हो नि।
हो, रेकर्ड is record.
अनि 34 बलमा हानिरहेको त सधैँ लेखिरहन्छ नि। त्यही भएर कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी र रोहित पौडेल गेम चेन्जर हुन्। त्यही भएर यीमध्ये कुनै चल्नु नै पर्छ। अब तिनटै अलराउन्डरकै रूपमा अगाडि छन् र आज पनि अब यो तय हजुरले यो कस्तो होला, कति महत्त्वपूर्ण होला भनेर सोध्नुभयो।
वाइड। ओके, कति महत्त्वपूर्ण होला भन्नुभएको छ हजुरले। पहिलो जित्यौँ नि हामीले, 205को टार्गेट पनि जित्यौँ। यो फेरि यति बलियो स्क्वाड हो, 50 टेस्ट खेलिसकेको रोस्टन चेस, त्यो जितेको सेकेन्डमा हामी कहाँ लडखडायौँ?
वेस्ट इन्डिजको हो हो हो।
जित्नुपर्ने म्याचमा हामी स्कोर बोर्ड हेरेर खेल्दैनौँ क्या हो भन्ने कहिले काहीँ। यस 4। अब हेर्नु है त, त्यसपछि एउटा चाहिँ 9जना वेस्ट इन्डिजबाट खेलिसकेका खेलाडी छन्, इन्डिया विरुद्ध 6 विकेट लिने खेलाडी छन्, रोस्टन चेस 50 टेस्ट म्याच खेलेका छन्। बलियो टिम विरुद्ध सिरिज जित्दा कस्तो हुन्छ, मनोबल कस्तो हुन्छ? When you are flying to USA by capturing this series, still possible, we have to win today's match. आजको जित्नै पर्यो। त्यही भएर मनोबल उच्च, वेस्ट इन्डिजमै जाने हो नि, अनि यी खेलाडीले चिनिसकेका हुन्छन्। कतिमा कति चाहिए ह? 114 चाहिन त धेरै नै चाहिए है। ल, त्यो कारणले
भनेको यो एकदम तयारी राम्रो भयो वर्ल्ड कपको अहिले,
एकदम। अब मैले होइन एक्सपोजर निकै पाइयो, गेम चाहिँ त्यति राम्रो भएको छैन एज अ फ्यान
विशेष गरेर ओपनिङ जोडीबाट कुशल भुर्तेल र आसिफ शेखबाट निराश भयो
हो। एकदम ओपनिङ जो आउनुभयो, जसलाई हामीले ट्राई गऱ्यौँ, त्यो ओपनिङले चाहिँ राम्रो स्टार्ट दिएको भएन नि त। हामी सिरिजमै यस अब ल सुन्नु है त, जित्न चाहन्छ नि जोडी, अनि हामी तयारीमा छौँ, तयारीमा छौँ भन्दै हारेको हारे गर्न भएन हो। लोन वारियर एक्लोले पनि कहिलेकाहीँ गेम जिताइदिन्छन् नि, त्यस्तै फेरि देख्दैछौँ हामी रोहित पौडेलबाट।
रोहित पौडेलबाट।
त्यही भएर hopefully we are extremely proud of our team.
अन्त्यमा छु मोहन दाई, अब नेपाली क्रिकेटको कुराकानी गर्दा यो जुन ठाउँमा आयो त्यो ठाउँको कुराकानी गर्दा सन्दीप लामिछाने पनि सम्झिनै पर्ने नामै हो। हामी मूलत अब कानुनी पाटोतिर थप टिका टिप्पणी गर्न पर्ने आवश्यकता पनि भएन। एज एउटा वर्ल्ड कपको स्क्वाड सिलेक्सन हुँदै गर्दाखेरि उहाँ कतिको मिस चाहिँ कतिको हुनुहुन्छ?
एब्सोल्युटली
उहाँ भएको भए के फरक पर्थ्यो, उहाँ नहुँदा के फरक पर्छ?
as a fan हो, कानुन विरुद्ध कोही पनि जान सक्दैन, कानुनलाई सलाम गर्नै पर्छ, अरू पाटो उता होस्। As a player and what Sandeep Lamichhane did for Nepal, होइन र? वान अफ the greatest त हो नि, यसलाई त जसले नि मान्छ। एब्सोल्युटली मलाई जहाँसम्म लाग्छ नेपाली हरेकले मिस गरेका छन्। अब छनौट नहुनुलाई लिएर नकारात्मक टिका टिप्पणी गर्नु राम्रो होइन। सन्दीप लामिछाने बाबुको नि आयो, आउट हो र?
छैन छैन,
होइन नि, होइन नि। ओके, त्यही भएर we are missing Sandeep Lamichhane extremely के।
ठुलो अभाव खड्किन्छ टिममा चाहिँ, विशेष गरी स्पिन पार्टमा।
अब स्पिन पार्टमा यस्तो छ, हेर्नु न, कहिलेकाहीँ कुशल भुर्तेल चम्किँदा, कहिलेकाहीँ सागर ढकाल, कहिलेकाहीँ ललित राजवंशी चम्किँदा, दिपेन्द्रले पनि, रोहित पौडेलले पनि 4 विकेट, यस रोहित पौडेलले पनि 4 विकेट लिँदा कता कता सन्दीपलाई बिर्सिएको थिएँ नि, त्यस्तो केही छैन भन्ने। बट हेर्दै जाँदा घुम्दै जाँदा टिम धेरै हारेन, टिम धेरै हार्दा कसलाई मिस गरियो त? सन्दीपलाई। बिग म्याच विनर, उनले जतिखेर पनि टर्न अराउन्ड गर्थे।
विपक्षीको लागि पनि एउटा प्रेसरको भूमिका रहन्थ्यो सन्दीप लामिछाने पहिला, नामले पनि।
एक्ज्याक्टली, एकदम एकदम उहाँ आउने बित्तिकै जुन एग्रेसिभ देखाउँथे अनि जुन वर्ल्ड क्लास,
गयो है
ला गयो यार, जान नहुने गयो। कतिमा हेर्नु त, अब गाह्रो भयो, यिनी चाहिन्थ्यो चाहिन्थ्यो आज जित्नलाई त।
82।
थेत, तर रोहित पौडेल यार, आहा। अनि हामीले होइन, अब एज अ फ्यान होइन, राम्रो होस् र यसै हुलाक सञ्चारको माध्यमबाट कुनै पनि मानसिक तनावमा नपरिकन कुल शान्त भएर अगाडि बढ्नुहोस्। Hopefully you will come back in national squad.
कानुनलाई face गरौँ, कानुनबाट।
कानुनलाई मिच्न कसैले मिलेन, कानुनको उसमा जान कोही पनि मिलेन। त्यही भएर सकारात्मक सोच्नुहोस्, stay strong, you did great for Nepal, so we are extremely proud of you.
अन्त्यमा यो रोहित पौडेलको जुन किसिमको फर्म देखिएको छ नि आज 82 देख्न पाइयो लगातार होइन, यो कतिको महत्त्वपूर्ण हुन्छ टिममा?
मैले पहिल्यै भनिसकेँ, against West Indies A who scored 100, 100, two half century itself, it has given the message who is Rohit Paudel.
52 half.
And what he has done. So still there is possibility to grab this match, and huge salute to Rohit Paudel for another marvelous inning for Nepal.
So अब 14मा वर्ल्ड कप हामीले खेल्ने बेलामा पुबुदु दासानायके हाम्रो क्याप्टेन कोच हुनुहुन्थ्यो होइन, उहाँको पनि निकै महत्त्वपूर्ण र धेरै फ्यानहरू पनि छन् नेपालमा। अब अहिले मोन्टी देसाई हामीलाई कोचिङ गर्नुभएको छ, कोचको रूपमा चाहिँ अब कसरी हेर्नुहुन्छ यो वर्ल्ड कपसँग, Monty देसाईसँग अनि पुबुदु दासानायकेका ती सम्झनाहरूलाई चाहिँ कसरी सेयर गर्न चाहनुहुन्छ?
Absolutely. मैले अहिले पनि पुबुदु दशनायक, मैले अहिले पनि हजुरले प्रसङ्ग निक्लिएन, नाम निक्लिन लागेको थिएँ, म बिर्सिएछु कता। Pubudu Dissanayake sir, who led to the World Cup glory, was the first coach for Nepal, Pubudu Dissanayake. उहाँको त्यो हार्डवर्क, डेडिकेसन नेपाललाई क्रिकेटमा यहाँसम्म पुर्याउन उहाँको हात अत्यन्तै छ, म सम्झिन चाहन्छु। र अहिले क्यानाडालाई हेर्नु त वर्ल्ड क्रिकेट लिग 2 को टपमा कुन छ? क्यानाडा छ। सो त्यसपछिका हरेक कोचलाई पनि सम्झिन चाहन्छु। त्यसपछि Monty Desai, absolutely no words to describe him. अत्यन्तै एक्सपिरियन्स, अत्यन्तै यस सिक्स होइन, ए चौका होला, अब चौका चौका। अनि ओके,
मोन्टी देसाईको कुरा प्रसङ्गमा थियौँ हामी।
अब मोन्टी देसाई सरको जुन कति प्रेसरमा हामी I think 12
one day status हामी गुमाउने लगभग गुमाउने चरणमा पुगिसकेका थियौँ त्यो बेला।
कसैले नै विश्वास गरेको थिएन नेपालले स्कटल्यान्ड अनि नामिबिया जस्तोलाई सबै होममा जित्छ भन्ने त कल्पना गरेका थिएनन् नि, र असम्भव भन्ने केही रहन्छ। र त्यसको पछाडि कोच सेलेक्सन, त्यसपछि कुन टेक्निकल पार्ट, टेक्निकल भन्ने नि हुन्छ, कति कुरा मलाई पनि थाहा हुन्न, बट हामी एज अ फ्यानको रूपमा अनबिलिभेबल मोन्टी देसाई
के हाम्रो लर्निङको पार्ट चाहिँ एउटा क्रिकेटको पार्ट होस्।
चान्स पाउने कुरा होइन, नेपाल ए हुने कुरा, पारस खड्का, ज्ञानेन्द्र मल्ल, हरेक यो भनेको अझ नेपाललाई सिलेक्सनमा सहयोग पुर्याउँछ भनेपछि अरूले चान्स पाएनन्।
हस्, मोहनजी अमूल्य समय हामीलाई दिनुभयो। यो वर्ल्ड कप स्क्वाड सेलेक्सन भएको अवसरमा यो एउटा फ्यानले कतिको उत्साहित छन् भनेर आज तपाईँसँग प्रतिनिधिमूलक रूपमा कुराकानी गर्न पाइयो। धेरै धेरै बधाई छ तपाईँलाई।
एकदम
नेपालले गेम जित्योस्, हामीले यहाँ बसेर हेर्न पाइयोस्। धेरै धेरै thank you, हामीलाई टाइम पनि दिनुभयो।
Thank you so much बाबु। ब्लाक सञ्चार जसले नेपाली खेलकुदलाई अगाडि बढाउन विशेष गरी क्रिकेटमा हरेक अपडेट दिएर धेरैको देख्छु, सबैजसो हेर्ने गर्छु मैले नेपाली क्रिकेट फ्यानहरूलाई क्रिकेटमा के भइरहेछ, केही सल्लाह सुझाव, लाइक 12th म्यानको रूपमा काम गरिरहनु भएको छ। यसरी नै अगाडि बढ्दै जानुहोस् भनेर भुलाक सञ्चारलाई समेत म बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु।
Thank you very much.
हस्।